एकदम प्रिय हाम्रो नेपालीहरूको डग, हाम्रो भैँसी यहाँ साथमा हुनुहुन्छ।
कुहिएर हामी त पुरा यस्तो दुःख पनि यार। कुटेमा जहाँ गए म काट्ने ठाउँमै बस्छु होइन। यो चाहिँ हाम्रो चटनीको लागि है, ओरिजिनल पट्टन है, अर्ग्यानिक रहेछ नि त हामी खाने ठाउँ त पुरै। अब yes, welcome back to my vlog है साथीहरू। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराममै छु। अनि आज चाहिँ ट्याक्क शनिबारको दिन, अनि आज चाहिँ हामी ट्याक्क गाउँको बुवाहरू अनि सुन्दर भाइ म भएर चाहिँ एउटा सानो कुखुरा लिएर आज चाहिँ काटेर ट्याक्क हल्का पानी पर्न लागेको छ नि त। अनि यो पानी परेर आएको बेलामा चाहिँ हल्का रमाइलो गर भनेर ट्याक्क एउटा कुखुरा काटेर चाहिँ हामीले चाहिँ आज ट्याक्क रमाइलो सानो पार्टी गर्ने योजना भएर चाहिँ हामीले कुखुरा सुखुरा ट्याक्क काटेर चाहिँ रेडी गरिसकेको छौँ है। अब त्यस्तो काटेको साटेको भिडियो त सबै हाल्न भएन नि त, अब भाइलेन्स मचाने टाइपको, त्यही भएर चाहिँ हामीले त्यो काटेको साटेको चाहिँ देखाएनौँ। सो अब चाहिँ त्यो कुखुरालाई चाहिँ ट्याक्क टुक्रा सुक्रा बनाएर त्यसलाई चाहिँ रोस्ट गराउनुपर्छ। सो अब चाहिँ त्यसको तयारी हाम्रो भइरहेको छ है। सो आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुने भएकोले स्किप नगरिकन चाहिँ हेरिदिनु होला पनि मैले भन्न चाहेँ मेरो सम्पूर्ण भ्युवर्सहरूलाई है। ल अब सुरु गरौँ है त साथीहरू। ल उतापट्टि चाहिँ टक्क हाम्रो सुन्दर भाइले चाहिँ पुरै लोकल पारामा अर्ग्यानिक टाइपको आगो बालिरहेको छ। आज हामीले चाहिँ यहीँ हो है, ट्याक्क कुखुरालाई चाहिँ अब पकाउने रोस्ट हान्ने होइन साथीहरू। अब हामी त्यस्तो अब पानी पर्न लाग्छ, मासतिर वेदर देख्न सक्नुहुन्छ है। जङ्गलतिर जानुहुन्थ्यो, रमाइलो हुन्थ्यो छुट्टै होइन, तर जङ्गल जान सकेन। अब कुखुरा सुखुरा टुक्राउनु पऱ्यो यतैपट्टि। साथीहरू हामीले चाहिँ ट्याक्क यो कुखुरालाई चाहिँ ट्याक्क रेडी बनाइसकेको छौँ होइन। अब यसलाई चाहिँ हामीले पोल्न पऱ्यो हल्का, यसको भुत्लाहरू छ अलिअलि, अब यसलाई पोल्नुपर्छ है पहिला। ट्याक्क सुन्दरको नयाँ खुकुरीले चाहिँ उद्घाटन भएको छ आज। अब यसले टुक्राउनु त सुन्दर ल यसो सानो त यहाँ त काटेर ट्याक्क पोलै त्यहाँ चाहिँ। आमामामामा खुकुरी त के हो न त्यो उयसहरू पोल्दा। अब यसलाई हामीले ट्याक्क पोलेर साथीहरू है, अब यसको भुत्लाहरू सबै फाल्नु पऱ्यो। अनि त्यहाँ चाहिँ टक्क अनि यसलाई चाहिँ हामीले रोस्ट गर्नुपर्छ है। यतापट्टि खुट्टा त कसले खाने, तैँले खाने खुट्टा पोलिरहेको जस्तो। पानी पऱ्यो है साथीहरू। अब ट्याक्क 2-3 बजेपछि त सधैँ पानी पर्न लाग्यो है। अब म चाहिँ यता कुखुरा काट्दैछु। पुरा काटकुटेमा जहाँ गयो नि म काट्ने ठाउँमै बस्छु होइन, काट्न मजा लाग्छ, मार्नु मात्र माया लाग्ने, काट्न चाहिँ काटिदिन्छु। कत्रो साइज बनाउने सुन्दर भने अलिक सानो बनाइदिउँ।
ठिक्क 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 ठिक्क।
ल यो सब हामीले रोस्ट बनाएर खाने साथीहरू, आज हामीले ग्रेभी खाइँदैन। खुकुरी चाहिँ बाबालाई लाउने रहेछ है, तर सुन्दरको सुरुको किन्ने बित्तिकै उद्घाटनै कुखुरा भएको छ। ल यत्रो यत्रो पिस बनाइदिएको छु है, यसलाई यत्तिकै राखिदिउँ होइन,
चिरिदिने क्या अलि बिचबाट।
यसलाई हल्का चिरिदिउँ। ल यति चिर्दैছি, अहिलेतिर भागा पर्छ सुन्दर यसमा। रमाइलो छ साथीहरू, हावा गडाङ गडाङ गरिरहेछ होइन। अब एकैछिनपछि भेटौँला है त साथीहरू। ल सुन्दर भाइले मसला पिन्न गइरहेको छ। हरियो खुर्सानी अब गाउँमा जे जे छ त्यही त्यही हालेर युज गर्ने हो होइन, त्यही युज गरेर चाहिँ हामीले मसला बनाउँदैछौँ। यता चाहिँ हाम्रो गाउँको लोकल लसुन है साथीहरू, बजारको अलिक ठुल्ठुला हुन्छ है, गाउँको चाहिँ सानो सानो, यो त पुरा लोकल टाइपको लसुन है साथीहरू। ट्याक्क लसुन बनाइरहेको छ, बुवाहरू तल त्यसलाई चाहिँ तयारी गर्दै हुनुहुन्छ। ओ तरबुजा रहेछ, अब यो तरबुजा एप्पलहरू रहेछ। अब चाहिँ टक्क तरबुजा चाहिँ खानु पऱ्यो है। कस्तो छ बवाल हुन्छ है यो, पानीको काम गर्छ कि यसले होइन। नुन सार खाएको त यस्तो मिठो भएको यार। पकाउँदा पानी परिदिइहाल्यो नि यार, के भएको तेल यस्तो।
त्यसलाई यस्तै हुने यस्तै हो कि।
ल बुवाले चाहिँ यता मेरिनेट गर्दै हुनुहुन्छ है मासु मस्त हेड सेफले हेर्दा हेर्दै पानी परिदिइहाल्यो। यस्तै छ साथीहरू, रमाइलो हुन्छ।
बारिस भइरहेछ,
बारिस भइरहेछ, हाम्रो ठाकुर दाइले यहाँ पकाउँदै हुनुहुन्छ, दुईवटा हेड सेफ हुनुहुन्छ है। ल बुवाले उता मिक्स गर्दै हुनुहुन्छ मसला,
ए कलर आइसक्यो नि, कलर आइसक्यो।
कलर त आइरहेछ मस्त भइहाल्यो।
लेग पिस हो,
बुवा अझै हालिदिइरहेको
नहाल्नु कि ए जिरा धनियाँ टेम्परेचर हुन्न कि कडक हुन्न कि सेयर हुन्छ कि त्यो ए नहाल्नु त यहाँ जिरा धनियाँ कि
कुकले यहाँ दिइरहनु भएको छ, उता बुवा पनि कुकै हो हुन त,
हेडको
हेड कुकै हो बुवा पनि।
तेल कम भयो भने टेम्परेचरै हुन्न कि, टेम्परेचरै दिनु
अँ त्यो पनि हो। टक्क है त साथीहरू, ल रेडी भइरहेको छ यहाँ, गच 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 गच।
टेम्परेचरै
यतापट्टि मासु यस्तो मजाको भइरहेको छ,
अर्ग्यानिक
अर्ग्यानिक राजे, अर्ग्यानिक ठाउँमा बसेर हो नि त दाइ।
अर्ग्यानिक
ट्याक्क गाउँले चुलो, गाउँले तरिकाले, गाउँले ठाउँमा बसेर खाइन्छ अहिले खाँदा पनि।
गाउँले चुलो गाउँ
डेन्जरै पऱ्यो बुवा।
देख्नुमा आउँथ्यो आउनु
आउँछ अँ दाइ, हामी 3 ठाउँमा सरिसक्यौँ है साथी यो पानीले गर्दाखेरि।
नुन सुना छ।
अँ त सब ठिक छ, यहाँ पाकिरहेको छ, तर हामी 3 ठाउँमा सर्न पऱ्यो क्या। माथि 3 चुनी रहेछ,
कता रहेछ तिमी? पुरै चुनी यहीँ छ।
पानीले झ्याउ गरेको पुरै छड्के पानी हान्यो, टिन पनि चुनी रहेछ फेरि। यस्तो भयो साथी, भर्खर भर्खर पानी चाहिँ डेन्जरै ठुलो पऱ्यो। यहाँ चाहिँ टिन चाहिँ नामको मात्र टिन रहेछ यो। के हो सुन्दर, यो त नामको मात्र पुरा टिन रहेछ नि त, पुरै पानी त तर्ती चोरेर हेर त 10 ठाउँमा सारिसक्यौँ हामीले।
यहाँ
हेर त यहाँ खोलै बनाइदिइसक्यो।
यहाँ नि पऱ्यो, यताबाट आयो।
यस्तो त्यसले राइस प्याज घरि यता घरि उता त पानी चुहेर हामी त पुरा अवस्था नाजुक बनाइदिइसक्यो नि सुन्दर।
अब सार्यो नि ठाउँ ठाउँमा सार्नु पऱ्यो। ऊ यता कुनातिर राख्नु न। यता लानु पऱ्यो।
ल हेर त यताबाट यस्तो चुहेको फेरि यस्तो गाह्रो पनि।
देवेन्द्र तर आज दुःख गर्दै हेर यहाँ लैजा लैजाऊ त।
हजुर
हेर यहाँ परेछ।
यहाँ लिएर जानु पर्यो। डिस्टर्ब हानेको
साइलै भयो आज।
ए उता पुगेछ फेरि यार,
त्यो कुनामा राखेको हुन्छ नि।
यस्तो दुःख पनि यार।
दुःख पाइयो कि विचित्र।
अब पर्दैन।
आज हाम्रो युट्युब हेन्सिसन छोराको आज सब्सक्राइब बढ्छ दुःख आजै 50 वर्ष।
माथिलाई यता राख त।
पानीले बर्खा लागेको जस्तो छ, बर्खा सुरु भयो, बर्खा सुरु भयो।
पासा आइटम के पाके खा त यहाँ?
कहाँ
आइटम ए रेडी कता गयो उहाँ छ।
पकाउन यस्तो गाह्रो कहिल्यै भएको थिएन होला बुवा होइन?
टिकटकमा हाल के सुन्दर।
यो खास घाम छेक्नलाई मात्र बनाएको रहेछ यसले।
एउटा चाख्नु त भएन।
सुन्दर, खास त यो घाम छेक्नलाई बनाएको रहेछ, पानी छेक्नलाई होइन छ यो।
टिन पाल परेको भएर होला नि।
सुन्दर कहाँ जाने मासु बोकेर, सुन्दर कहाँ जाने मासु बोकेर।
मासु बोकेर कति
नुन कम भयो कि जस्तो लाग्यो कि।
पतिना यो पतिना।
मामा सुन्दर के टिपेको तैँले यो चटनीको लागि है, पुरै अर्ग्यानिक चटनी रहेछ नि त हामीले खाने आज त पुरै।
पुरा हाम्रो अचारको स्पेलिस्ट
ल बुवा के भन्ने आज यो पानीले हामीलाई डिस्टर्ब गर्यो कि के?
वालिङ नपाएर वार्ड नम्बर 10 बस्ने हाम्रो बर्दुङ फुलबारी टोलको सुन्दर सुवेदीद्वारा आज हाम्रो अर्ग्यानिक चटनी पतेना सहितको टमाटर पिसेर हाम्रो गौखोला कटेज रेस्टुरेन्टका मेन सेफ ठाकुर सुवेदी लगायत हाम्रा युट्युबर हेन्सिसन देवेन्द्र राणा लगायत म समाजसेवी बुढो अखिल साई सहभागी भएर आज विचित्र रूपको चाहिँ यो बर्खामा यो झरीमा हामी चाहिँ नि आज सम्पूर्ण मनोरञ्जन लिँदै रोसको साथ आजको दिन हामीले व्यतीत गर्न गइरहेका छौँ।
अब तर हामीलाई हल्का डिस्टर्ब गर्यो नि भयो होइन? ल अहिले चाहिँ पानी बसिसक्यो, यता र उता दौरा दौराइ गऱ्यो होइन, भागा भाग गरायो। अब हामी टक्क चटनी पिस्न जाँदैछौँ है सुन्दर म। यो चाहिँ हाम्रो चटनीको लागि है, ओरिजिनल पतेना है, गाउँको अर्ग्यानिक पतेना होइन। ट्याक्क हेर्नु त पानी परिरहेको छ, यहाँ चाहिँ यस्तो पतेना छ भने यतै टमाटर छ, टमाटर बोइल भएको छ है। यहाँ चाहिँ सुन्दर भाइ लसुन बनाइरहेको छ है। यो चाहिँ हामीले रोस्टको लागि बनाएको चटनी है त साथीहरू। ल है त साथीहरू, फाइनली हामीले चाहिँ पतेनाको चटनी पनि पिलिसकेको छौँ है त। हेर्दा चाहिँ कलर राम्रो नदेखेला, तर यो चाहिँ एकदमै स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो हुन्छ है पतेना चाहिँ। टक्क बेला फ्रिजमा राखिदिउँ है। अब एकैछिनमा भेटौँला है त साथीहरू। टक्क अब हामी चाहिँ त्यतै रोस्ट सोस्ट खाने बेलामा चाहिँ अब ट्याक्क भेटौँला है त। पुरै ठाउँ पनि अर्ग्यानिक रहेछ नि त, हामी खाने ठाउँ त पुरै अब अर्ग्यानिक ठाउँमै बसेर रहेछ, अर्ग्यानिक तरिकाको पिकनिक अर्ग्यानिक ठाउँमा बसेर रहेछ। ल यस्तै छ है साथीहरू, रमाइलो छ है। ट्याक्क भैँसीको गोठमा होइन बसेर हामीलाई ठाउँ राम्रो चाहिएन साथीहरू, आनन्द भयो भयो, सुख चाहियो होइन, शान्ति मिल्न पऱ्यो।
एउटा लेख मैले खाएँ, एउटा लेख तैँले हाल्नु।
हामी जस्तो ठाउँमा बसेर पनि खुसी भइन्छ होइन र सुन्दर। हामीलाई त्यो राम्रो ठाउँ चाहिएन, 5 स्टार होटल जस्तो ठाउँ चाहिएन होइन, तर मनदेखि नै शान्ति होइन महसुस चाहिँ हुनु पऱ्यो। अब हामीलाई यहीँ बसेर नि आनन्द फिल भइरहेको छ।
पहन हजुर पहन।
अब ट्याक्क बसेर चाहिँ दाइले चाहिँ ट्याक्क भाउ लाउँदै हुनुहुन्छ
पक्के पक।
त छ है त साथीहरू। ल अहिले त घाम पनि लाग्यो, अघि हामीलाई यता र उता भगायो यार पकाउने बेलामा। उतापट्टि हाम्रो भान्जा
खै चटनी
के
चटनी त्यहाँ छ बुवा। आमामामामा मिठो देखेको छ यार सर।
ढुजुरे नहाल्नु।
उहाँले चाहिँ चटनी हाल्दै हुनुहुन्छ। आमामामामा पतेनाको चटनी, यो त गर्मी नि फाल्छ भन्छन् होइन?
पुरा गर्मी
हो के, गर्मी नि फाल्छ भन्छन्। ल अब चाहिँ टक्क खान सुरु गरिदियो है त।
एउटा चिसो ल्यायो भने त नि तिमीहरूले।
होइन दाजु ठिकै छ, भएको छ। हामीलाई रमाइलो चाहिएको त्यो चिसो सिसो एकदमै होइन भान्जा, कस्तो छ?
बबाल छ।
होइन अर्ग्यानिक ठाउँमा बसेर ट्याक्क अर्ग्यानिक तरिकाको छोटो मिठो पिकनिक।
माया
ल सुरु गरिदियो है त साथीहरू। ल अब चाहिँ टक्क यसलाई दोबेर
है
ल खाम।
खान्छ कि
भित्र मासु खाएको पर्दैन।
बवाल मिठो छ है साथीहरू। ल हान्दैन भयो, हान्दैन।
दिला दम्काएर भैँसीको नखाएको थिएन भन्दाखेरि
यस्तै हो बुवा, रमाइलो।
गाउँले जीवन है।
भैँसीको गोठा खानको छुट्टै आनन्द छ झन्, होइन बुवा? चाहिँ हामी ट्याक्क भ्याइसकेको छ। ल बुवा दिनुहोस् ल लास्ट। अब हाम्रो चाहिँ आजको पार्टी सकिसकेको छ। आज कस्तो भयो तपाईँको यसो थोरै आफ्नो धारणा राखिदिनुहोस् न, एक्सपिरियन्स सेयर गरिदिनु होइन।
एक्सपिरियन्स के छ? अर्ग्यानिक
अर्ग्यानिक ठाउँमा बसेर खाइयो होइन बुवा, हजुरहरूसँग बसेर खाने यो अवसर पनि पाइयो, एकदम खुसी छौँ होइन। अनि हजुरहरूले पुराना विगतको कुराहरू पनि सुनाउनु भयो, मलाई यस्तो स्टोरीहरू सुन्नु एकदमै रमाइलो लाग्छ कि बुवा। माओवादी कालको कुराहरू सुनाउनु भयो, कस्तो थियो अवस्था होइन, कस्तोबाट अहिले देश चाहिँ कस्तो अवस्थाहरू गुज्रेर अहिले यो अवस्था आएको सम्पूर्ण कुराहरू सुनाउनु भयो।
भेडेटारको गोठालो
त्यो कुराहरू सबै रेकर्ड चाहिँ गरेन होइन।
त्यो पनि जाति हो। हाम्रो भैँसीले
ल बुवा अब जाँदा जाँदै लास्टमा के भन्नु चाहनुहुन्छ?
पनि हेर्नु भएको छ।
केही पनि छैन आजको हाम्रो कार्यक्रम। धन्यवाद मेरो उद्घोषक मित्र मेरो ह्यान्डसिचन छोरा देवेन्द्र राणालाई। आज सबैभन्दा धेरै अन्तरालपछि आज मेरो बाह्य काम पनि भएको थियो र हाम्रो घोङखोला कचेरी रेस्टुरेन्टका हाम्रा प्रोपराइटर मेन सेफ ठाकुर सुवेदी लगायत हाम्रो वालिङ नगरपालिका वडा नम्बर 10 का हाम्रा छोरा सुन्दर सुवेदी, अमन खनाल लगायत म एउटा बुढै भए पनि एउटा यो गाउँठाउँ फुलबारी टोल विकास संस्थादेखि लगेर बर्तुङको सबै समाजसेवा गर्ने आज हामी यसो बर्खा पनि सुरु भएको झरी पनि लगाएको हुनाले एउटा भैँसी गोठ खोजेर आज सबै हामी एउटा हस्तीहरू हाम्रो घोङखोला कटेजको प्रोपराइटर, एउटा हाम्रो युट्युबर ह्यान्सिसन, अनि हाम्रो समाज सुन्दर सुवेदी, अनि हाम्रो छोरा अमन खनाल लगायत म एउटा वरिष्ठ समाजसेवी बसेर यसो रमाइलो गर्दै कुराकानी गर्दै दुःख सुखका बासी बिहालो गर्दै हामी आज चाहिँ अगाडि बढ्यौँ र यो भिडियो हेरेर सम्पूर्णलाई चाहिँ मनोरञ्जन हुनेछ त हामीले पस्किन सकिन्छौँ।
डिक्को भाइ पनि हो, नाम भन्छन् डिक्को भाइ। झ्याउकिरी बज्या छैन, झ्याउकिरी बज्या छैन, झ्याउकिरी बज्ने बेला भयो। वरिष्ठ समय लाइक सब्सक्राइब गर्न पनि
तर हाम्रो सबैभन्दा एकदम प्रिय हाम्रो नेपालीहरूको जन हाम्रो भैँसी यहाँ साथमा हुनुहुन्छ।
भैँसीजी
त्यसकारण हामीले यसैलाई नै भैँसी गोठलाई चाहिँ पुरा 100% सम्बोधन गरेर हाम्रो आज हेरिरहनुभएका भिडियोलाई सब्सक्राइबदेखि अब लाइक जे गर्नुहुन्छ कमेन्ट हजुरले गरिदिनु होला विनम्र अनुरोध गर्दै आजको यो हाम्रो सानो यो मनोरञ्जनको यो एउटा पार्टीबाट बिदा हुन चाहन्छु।
च्यानल लाइक सब्सक्राइब गर्नु पर्यो भन्ने कुरो।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
ल है त साथीहरू, ल एकदमै रमाइलो भयो है।
दामी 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 दामी।
ल साथीहरू अब आगामी दिनमा पनि यस्तै यस्तै भ्लगहरू चाहिँ ल्याउने कोसिस गर्छु है। अब सब्सक्राइब नगर्नु भएको साथीहरूले पनि चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला है त साथीहरू। ल भेटौँ र अर्को भ्लगमा है त साथीहरू, बाई बाई।